बड्याङ्ग घरहरू पड्क्यो, घरहरू भत्क्यो। भत्किसकेपछि त्यो पुरै घरहरू चाहिँ के भयो भन्दाखेरि धुलोहरू माथि आकाशपट्टि उड्यो। पुरै आकाशपट्टि उडिसकेपछि अब हामी बाहिर थियौँ। बाहिर भएपछि अब भित्र मान्छेहरू के भयो भन्दा चाहिँ यताउता चिच्याउन थाले, कोही कोही कता भाग्न थाले, कोही कता भाग्न थाले, यताउता चिच्याउन थाल्यो। अनि घरले च्यापेको मान्छेहरू रहेछ त्यहाँनिर, तिनीहरूलाई निकाल्यो। अनि कोही भित्र चाहिँ निकाल्न नसक्ने अवस्थामा भएको मान्छेहरूलाई चाहिँ हामी धेरै मिहिनेत गरेर चाहिँ निकाल्ने कोसिस गरिरहेका थियौँ। अनि त्यतिखेर चाहिँ घरहरू हेर्दा हेर्दै हेर्दा हेर्दै घरहरू चाहिँ एक एक गरेर घरहरू ढल्न थाले।
थाहा छ।
यो क्षेत्रमा त यहाँ यही हाम्रै स्थानमा चाहिँ दुईजना एकै ठाउँमा चाहिँ हजुरआमा र नातिनी चाहिँ एकै ठाउँमा चाहिँ च्यापिएर मऱ्यो।
पुरै धरती नै फाट्या जस्तो भइरहेछ, त्यहाँ तल जानै सक्दैन। खानेकुरा हामी कहाँबाट ल्याउने? अब नजिकको साथीहरूसँग, अब आमा बुवाहरूसँग छ अलिअलि, त्यही ल्याएर खाँदै। सानो सानो बच्चाहरू छ, बोकेर कहाँ जानु, के खुवाउनु? हामीलाई धेरै समस्या छ, बस्ने ठाउँ छैन, हामीलाई पाल छैन।